तामाङ साथसाथै मेरा जनचेतनाका सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि नमस्कार गर्दछु। र विशेष गरेर आजभन्दा केही गत महिना अगाडि हामी जुन चाहिँ यो टाइगर हिलको बाटो विषय लिएर तपाईँहरूलाई हामीले देखाएको थियौँ, यो बाटो राम्रोसँगले भएको छैन भनेर हामीले मतलब सम्बन्धित विभागहरूसँग हामीले कुराहरू गरेको थियौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जुन चाहिँ रिक्वेस्ट सुनेर उहाँहरूले फेरि पनि यो बाटोलाई यति राम्रोसँगले जुन चाहिँ उहाँहरूको बजेटमा छैन तरै पनि उहाँहरूले एउटा मन्दिरको हितको निम्ति भनेर उहाँहरूले बजेटमा नभएको कुरालाई पनि उहाँहरूले राम्रोसँगले उहाँहरूले गरिदिनु भएको छ र त्यसको निम्ति धेरै धेरै धन्यवाद। र अस्ति गत केही महिना अगाडि जुन बाटोको अवस्था थियो त्यो आज हेर्दाखेरि अति नै राम्रो भएको छ। अझ पुरासँगले सकेको छैन, सम्पूर्ण रूपले उहाँहरूले राम्रोसँगले गर्ने एउटा हामीलाई भन्नुभएको छ। र फेरि पनि उहाँहरूलाई जो पनि कन्ट्र्याक्टर भाइ हुनुहुन्छ र सम्बन्धित विभागहरूमा जहाँ पनि हामीले यसको विषयमा कम्प्लेन गरेको थियौँ र उहाँहरूले त्यो कम्प्लेन सुनेर अनि जुन चाहिँ कन्ट्र्याक्टर भाइहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो कुराहरूलाई सुनेर साँच्चै यो बाटोलाई अति नै राम्रो बनाइदिएको। फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यही विषयमा अर्को कुरा केही पनि भन्न चाहन्छु भने उहाँहरूले जुन प्रकारले हामीले बाटोको विषय लिएर कुरा गरेको थियौँ र यसलाई फेरि उहाँले जुन प्रकारले राम्रोसँगले बनाउने एउटा कोसिस गराइदिनु भयो र धेरैवटा अरू जग्गामा पनि हामीले यस्तै कम्प्लेनहरू गरेको छौँ। र हामी के भन्नु चाहन्छौँ, उहाँहरूले जुन प्रकारले आफ्नो एउटा दायित्व सम्झेर फेरि पनि गरिदिनु भयो भने तपाईँहरूको पनि एउटा दायित्व बन्छ। तपाईँहरूले पनि राम्रोसँगले जुन जुन जग्गामा PMGYS को 100 डेजको जुन जुन जग्गामा हामीले कम्प्लेनहरू गरेको छौँ त्यो बाटोहरूलाई तपाईँहरूले पनि फेरि पनि गरिदिनुहोस्, आफ्नो गाउँठाउँको सम्झेर गरिदिनुहोस्। अनि जुन जुन ठाउँमा PMGYS को कतिवटा कामहरू हुँदैछ, म यहाँबाट भन्न चाहन्छु त्यो कामहरू राम्रो भएको छैन, अझै पनि तपाईँहरूले राम्रोसँगले काम गर्नुभएको छ, ठाउँ ठाउँमा हुँदैछ। तर हेर्नुहोस्, जुन प्रकारले सरकारले एउटा योजना दिएको छ जनताको सुविधाको निम्ति राम्रोसँगले बाटो होस्, त्यहाँको गाउँठाउँको मान्छेलाई हिँड्दाखेरि असुविधा नहोस्, त्यहाँ बुढाबुढी बिमारी मान्छेहरू हिँड्नुपर्छ, त्यसले गर्दाखेरि बनाएको कै दिनमा कति महिनामा त्यो एकदम पानीले बगाउने भत्किने हुन्छ। त्यो प्रकारले तपाईँहरूले बाटो चाहिँ नबनाइदिनुहोस्। यदि हामीले भन्दा भन्दै हामीले रिक्वेस्ट गर्दा गर्दै पनि तपाईँहरूले त्यो किसिमको बाटो बनाउनु भएको छ भने हामी डाइरेक्टली हामी दिल्लीसम्म, हामी यो दिल्लीको जुन चाहिँ सम्बन्धित विभाग छ त्यहाँसम्म हामीले पत्रचार त गरिसकेको छौँ र त्यहाँबाट अर्कै किसिमको कारवाही भयो भने त्यति बेला तपाईँहरूले हामीलाई केही नभन्नुहोस्, किनभने हामीले तपाईँहरूलाई अवगत गरेको छौँ बाटो राम्रोसँगले बनाइदिनुहोस् भनेर। र आफ्नो ठाउँको सम्झेर तपाईँहरूले राम्रो गरिदिनुहोस्। यदि राम्रो गरेको छैन भनेदेखि फेरि रि गराउनेसम्म हाम्रोमा एउटा क्षमता छ, किनभने हामीले एउटा जनताको हितमा हामीले काम गरेको छौँ। र तपाईँहरूले यो नसोचिदिनु, उहाँहरूले गर्दाखेरि हाम्रो यो भयो त्यो भयो भनेर नसोच्नु। तपाईँहरू एकजना दुईजनाको निम्ति राम्रो भएर के गर्छ, अरू हजारजना मान्छे त्यो बाटो हिँड्छ, उहाँहरूले दुःख पाइरहेको हुन्छ र हजारजनाको निम्ति चाहिँ हामी आवाज बनेर अगाडि निस्केको हुन्छौँ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन चाहिँ यो टाइगर हिल जाने मन्दिर जाने पुरानो बाटो बनिएको छ, फेरि बनेको छ र ड्राइभर चालक दाजुभाइलाई म एउटा रिक्वेस्ट गर्छु, किनभने यहाँको कन्ट्र्याक्टर भाइको जुन चाहिँ हामीलाई एउटा गुनासो पोख्नुभयो कि राम्रोसँगले यो अलकत्रा सेट भइसकेको छैन, बिहान आएर यहीँ माथि कुदाइदिन्छ, यहाँ अलिकति बिगारी पनि दिएको रहेछ होइन। यो बाटो राम्रोसँगले सेट भयो भने तपाईँहरूको लागि राम्रो हुन्छ, किनभने यो वर्षैपछि बनिने बाटो होइन, कति वर्षमा मात्रै यो बाटो बनिन्छ, फेरि बिचमा भत्किँदा तपाईँहरूलाई नै दुःख हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको रिक्वेस्ट सुन्नुहोस्। हामी अपिल गर्छौँ हामी जनचेतनाबाट कि तपाईँहरूले यो बाटोमा चाहिँ पुरानो बाटोमा चाहिँ जबसम्म यो कम्प्लिट हुँदैन तबसम्म चाहिँ बिहान होस्, बिहान मान्छे छैन भनेर तपाईँहरूले यहाँ कुदाउने नगरिदिनुहोस्। तपाईँले हाम्रो अपिल सम्झेर सुनेर अनि आफ्नै निम्ति, किनभने आज त तपाईँ कुद्नुहुन्छ, भोलि भत्किने तपाईँलाई नै अप्ठ्यारो हुन्छ। त्यसले गर्दा यो अपिल सुनेर तपाईँहरूले यो बाटोमा चाहिँ नयाँ जुन चाहिँ बनिएको त्यो पुरानो बाटोलाई जुन चाहिँ बनिएको छ अहिले त्यतापट्टि चाहिँ जबसम्म कम्प्लिट हुँदैन तबसम्म चाहिँ त्यहाँपट्टि गाडी नकुदाइदिने हामी अपिल गर्दछौँ।
ड्रेन चाहिँ कहाँ छ? नाली चाहिँ?
ड्रेन यहाँदेखि स्टार्ट। तपाईँको गाडी जबरजस्ती यसरी बाटो बनिँदा बनिँदा गाडी जबरजस्ती आइन्छ, जबरजस्ती आइन्छ बाटोको बनिँदा बनिँदा। म ड्राइभरलाई भन्नु सक्नु जबरजस्ती। तपाईँको तलदेखिको तपाईँको ड्रेनको काम गर्दा गर्दा आउँदैछ तपाईँको।
मेन चाहिँ नाली हो नि त कि, नाली गर्नु भनेको त्यो चाहिँ।
हजुर। अब तपाईँको बाटो बन्द गर्छु, रातो झन्डा लाउँछु यहाँनिर हो। गाडी नाना जबरजस्ती आइन्छ, जबरजस्ती आइन्छ। अब दिनभरि हामी बस्छौँ हो।
ड्राइभरहरू जबरजस्ती खिच्छ बनाएको बेलामा हो।
के गर्यौँ तपाईँको अलकतरा काम गरेर तपाईँको पहिला हामीले ड्रेन चाहिँ बनाउँदा नि तपाईँको यो ड्रेन बनायो भने के हुन्छ तपाईँको अलकतरा काम रोलरले बङ्ग भत्किन्छ बाटो उयो भएको तपाईँको।
सेवा त राम्रोसँग ल्याउनु पऱ्यो नि त।
सेवा। हजुर, त्यो त तपाईँको रङ सेतो रङ लाग्छ जसले सेतो एकदमै।
अझ अलिकति सिमेन्टको उयो लिपेर
सिमेन्ट तपाईँ गर्छ नि यो त लिपेर डल्लै हामी गर्छौँ।
गरिदिन्छ मान्छेहरू गाडी हिँडेर।
नमस्कार, म मन्जिला तामाङ, जनचेतना सङ्घर्ष समितिको प्रेसिडेन्ट साथसाथै मेरा सम्पूर्ण सहयोगी साथीहरूको तर्फबाट सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नमस्कार। र विशेष गरेर आज हामी तपाईँलाई यो कुरो जनाउन चाहन्छु कि धेरै दिन अगाडिदेखि जनचेतना सङ्घर्ष समितिले दार्जिलिङ पहाडमा जनतालाई कहाँनिर अप्ठ्यारो भइरहेको छ, जनताको हितको निम्ति सरकारले बनाइदिएको कतिवटा कुराहरूदेखि यिनीहरू वञ्चित भइरहेको थियो र त्यही कुराहरूको निम्ति हामी अघि बढिरहेको थियौँ, ताकि सरकारले दिएको जुन चाहिँ सहुलियतहरू छ, जुन चाहिँ सुविधाहरू छ, त्यो चाहिँ हामी जनताले पाउनुपर्छ भनेर हामीले अगाडिदेखि नै हामीले पत्रचारहरू गर्दै गएको छौँ। तपाईँहरूलाई देखाइरहेको छौँ कहाँनिर अप्ठ्यारो भएको छ, सुविधा भइरहेको छ। र धेरै महिना अगाडि हामीले जुन चाहिँ दार्जिलिङ पहाडमा धेरै वर्ष अगाडिदेखिको चेस्ट क्लिनिक, मतलब टिबी हस्पिटल जुन चाहिँ बतासेमा छ, जुन चाहिँ त्यहाँनिर जहाँनिर टिबी हस्पिटलको रोगीहरूको त्यहाँनिर निरीक्षण हुन्थ्यो, त्यहाँनिर त्यहाँ हस्पिटलमा सबै ट्रिटमेन्टहरू हुन्थ्यो, त्यो हुनु नसकेको धेरै वर्ष भएको थियो। र त्यसको निम्ति हामीले धेरै खोज निन्दा गऱ्यौँ र जुन जुन जग्गामा हेल्थको जहाँ सम्बन्धित विभागमा यहाँ किन यस्तो भइरहेको छ, किन हाम्रो मान्छेले ट्रिटमेन्ट पाएको छैन, किन हस्पिटल चलेको छैन भन्दाखेरि त्यहाँनिर डक्टरको कमी छ भन्ने कुरा हाम्रा सिएमओजहरूले हामीलाई बताएको थियो, सम्बन्धित विभागहरूले हामीलाई बताएको थियो। त्यसले गर्दा हामीले अपिल गरेको थियौँ कि यहाँनिर चाहिँ चाँडैभन्दा चाँडै डक्टर आएको हुनुपर्छ, हाम्रो रोगीहरूले यही जग्गामा हामीले ट्रिटमेन्ट पाएको हुनुपर्छ। किनभने टिबी लागेको जुन चाहिँ क्षयरोग लागेको बिमारी थियो उसलाई पनि लगेर इडेन हस्पिटलमा नै राख्ने गरिरहेको थियो। किनभने इडेन हस्पिटलमा चाहिँ अरू पनि बिमारले ग्रस्त भएर आएको बिमारीहरू त्यहाँ हुँदाखेरि टिबी लागेको जो रोगी छ उसलाई पनि त्यहीँ ट्रिटमेन्ट गर्दा यो त सरुवा रोग हो, हामीले हेला होचो गरेको होइन, तर रोग भनेको कुरा चाहिँ त्योदेखि चाहिँ अलिकति हामी अवेर नै हुनुपर्छ। र त्यो सर्छ, फेरि ऊ अरू बिमारले ग्रसित भएको छ, त्यही माथि पनि टिबीको जुन चाहिँ क्षयरोग लागेको जुन चाहिँ पनि रोगी छ त्यहाँबाट उसलाई अर्को बिमार पनि सर्नु सक्छ। त्यसले गर्दा चाँडै हाम्रो बतासेको टिबी हस्पिटल चालु हुनुपर्छ भनेर हामीले डक्टरहरूलाई, सिओमोज, डिओमोज सबैलाई नै हामीले अपिल गरेको थियौँ, मेमोरेन्डम चढाएको थियौँ। र अहिले खुसीको खबर तपाईँलाई यो सुनाउन चाहन्छु, किनभने जनचेतनाले यत्रो काम गर्दैछ तर यसको फल चाहिँ के भयो भनेर सायद तपाईँहरूले पनि सोचिरहनु भएको थियो होला। किनभने हामी धेरै दिनदेखि अलिकति अरू काममा बिजी थियौँ, काम त गरिरहेको थियौँ, फलोअपहरू गरिरहेको थियौँ, तर रिजल्ट हामीले पाएको थिएन। र आज तपाईँलाई यो सुसन्देश दिन चाहन्छु, जुन चाहिँ टिबी हस्पिटलको निम्ति डक्टरको हामीले अपिल गरेको थियौँ, त्यहाँनिर सुपरिन्टेन्डेन्ट अफ टिबी हस्पिटल उहाँनिर ल्याइ पुर्याएको छ। हामीले भेटघाट गरेर उहाँलाई हामीले स्वागत गरेको छौँ। र अब यो टिबी हस्पिटलमा चाँडै नै रोगीहरूको ट्रिटमेन्ट हुनेछ र अझै एउटा डक्टर पनि उहाँले ल्याउँदै हुनुहुन्छ। र जसले पनि हाम्रो कुरा सुनेर सिएमओजहरूलाई, यो हेल्थ डिपार्टको सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र जनतालाई पनि यो भन्न चाहन्छौँ, हामीले जुन काम छोएको छौँ, जुन काम गरेको छौँ, त्यो कामको प्रतिफल तपाईँहरूलाई हामीले बताउनु पर्छ। किनभने हामीले त्यसलाई मात्रै क्वेसन मात्रै गरेर हुँदैन, यहाँ यस्तो भएको छ, भत्केको छ, यो मात्रै सुनाएर हुँदैन, तर यो के हुँदैछ भनेर पनि हामीले जनतालाई जनाउनु पर्छ। र जुन चाहिँ बिचमा हामी अलिकति तपाईँहरूदेखि अलिकति टाढा थियौँ भन्दा पनि हामी चाहिँ कुनै कुनै कुरा तपाईँलाई जनाउन सकेको थिएनौँ, तर हामीले यसको फलोअप गरिराखेको थियौँ र यसको रिजल्ट आएर चाहिँ आज फेरि तपाईँहरूको अगाडि यो च्यानल मार्फत तपाईँहरूलाई भन्न चाहन्छौँ। र हामीले गरेको जुन काम छ त्यहाँ सुपरिन्टेन्डेन्ट डाक्टर एके प्रमाणित जो सुपरिन्टेन्डेन्ट हुनुहुन्छ उहाँ आइसक्नु भएको छ र तपाईँहरूलाई यही जनाउन चाहन्छौँ। र जुन प्रकारले डक्टर आउनुभयो र हाम्रो रोगीहरूले त्यहाँनिर ट्रिटमेन्ट पाउँछ, जति पनि ट्रिटमेन्ट पाउने या ट्रिटमेन्टको लागि ल्याउने मतलब उहाँको फ्यामिलीहरू पनि हुनुहुन्छ, उहाँहरू डक्टरहरूसँग पनि, नर्सेसहरूसँग पनि अनि हस्पिटलमा पनि आफ्नै सम्झेर त्यो जग्गा वरिपरि पनि सफा राखिदिनुहोस्, नर्सहरूसँग पनि राम्रोसँगले, डक्टरहरूसँग राम्रोसँगले आफ्नो बात गरिदिनुहोस् भन्ने आशा राख्दछु। अनि अन्तमा म यो भन्न चाहन्छु, जति पनि जनचेतना सङ्घर्ष समितिले जुन जुन ठाउँमा कामहरू गरिरहेको थियो, जहाँनिर भत्किरहेको कुराहरूको कामहरू भइरहेको थियो, जहाँनिर जनतालाई अलिकति भन्दा पनि धेरै कुराहरूदेखि वञ्चित भइरहेको थियो, यो विषय लिएर हामीले जुन जुन ठाउँमा अपिलहरू गरेको थियौँ, जे गरेको थियौँ, यसको निम्ति हाम्रा मिडिया पर्सनले जति पनि हुनुहुन्छ, मिडियाका दाजुभाइ दिदीबहिनीहरू अनि जतिले पनि च्यानलहरू चलाउनुहुन्छ, उहाँहरूले जनचेतनाको आवाजलाई, जनताको आवाजलाई तपाईँहरूको आफ्नै आवाज सम्झेर चारैतिर तपाईँहरूले यो जुन चाहिँ कुरा देखाइदिनु भयो, जनताको सामने समक्ष छर्लक्क प्रकारले देखाइदिनु भयो, त्यसमा हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।